ओम श्री गणेशाय नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरण विषय छ ओम ध्वनि। ओम हिन्दू, बौद्ध र योग दर्शनमा सबभन्दा पवित्र ध्वनि मानिन्छ। यसलाई ब्रह्माण्डको आदिम ध्वनि, प्रिमोर्डियल साउन्ड भनिन्छ। वेद उपनिषद अनुसार सम्पूर्ण सृष्टि यही ध्वनिबाट उत्पन्न भएको मानिन्छ। ओम ध्वनि के हो? ओम तीन ध्वनिको संयोजन हो। अ प्लस उ प्लस एम बराबर ओम। ए अ सृष्टि उत्पत्ति, उ पालन सन्तुलन, एम म लय समापन। यसले सम्पूर्ण अस्तित्वको चक्र जनाउँछ। ओमको अर्थ आध्यात्मिक रूपमा ओमको अर्थ सर्वव्यापी चेतना, ब्रह्म, सृष्टिको मूल ऊर्जा। उपनिषदमा भनिन्छ कि ओम नै ब्रह्माण्डको ध्वनि स्वरूप हो। प्रतीकात्मक अर्थ ओम चिन्हको आकारमा पनि गहिरो अर्थ हुन्छ। चार भाग हुन्छन्। तलको ठुलो घुमाउरो जागृत अवस्था, जागा भएर संसार अनुभव गर्ने। दोस्रो बीचको घुमाउरो स्वप्न अवस्था, र माथिको घुमाउरो सुसुप्ति गहिरो निन्द्रा, र माथिको बिन्दु तुरीय अवस्था, उच्च चेतना। ओमको शक्ति कहाँबाट आएको छ? ओमको शक्ति तीन स्रोतबाट आएको मानिन्छ। ध्वनि कम्पन, भाइब्रेसन। ब्रह्माण्डका सबै वस्तु कम्पनबाट बनेका छन्। ओमको ध्वनि शरीर र मस्तिष्कमा सकारात्मक कम्पन सिर्जना गर्छ। दोस्रो, चेतना शक्ति। ध्यान गर्दा मन शान्त हुन्छ र आन्तरिक चेतना सक्रिय हुन्छ। तीन, आध्यात्मिक परम्परा। वेद, योग, ध्यान र मन्त्र साधनाले हजारौं वर्षदेखि यसको प्रयोग गरेका छन्। ओमको महत्व। पहिलो, मानसिक शान्ति, तनाव र चिन्ता कम गर्छ। एकाग्रता, मस्तिष्कलाई केन्द्रित बनाउँछ। आध्यात्मिक जागरण, ध्यान गहिरो बनाउँछ। शरीरमा सकारात्मक प्रभाव, श्वास प्रश्वास सन्तुलित हुन्छ। ओम सुन्ने तरिका। सरल अभ्यास। शान्त ठाउँमा बस्ने, आँखा कमल बन्द गर्ने, गहिरो श्वास लिने, ओमको ध्वनि सुन्ने वा मनमा कल्पना गर्ने। 5-10 मिनट अभ्यास गर्दा मन शान्त हुन्छ। ओम भन्ने तरिका, सही उच्चारण अ उ म। अ पेटबाट आवाज सुरु गर्ने, अ उ छाती हुँदै माथि आउने, उ म नाक र शिरमा कम गर्ने, म। उदाहरण आ उ म। पुरा उच्चारण ओम। ओम ध्यानको सरल सूत्र। श्वास प्लस ध्वनि प्लस ध्यान बराबर आन्तरिक शान्ति या पिस को अनुपात ओम मल्टिप्लाई अवेरनेस मल्टिप्लाई कन्सिस्टेन्सी। नियमित अभ्यास जति बढी शान्ति त्यति बढ्छ। 9, दैनिक अभ्यास विधि। 5 मिनट अभ्यास, 3 पटक गहिरो श्वास लिने छोड्ने, 5 देखि 11 पटक ओमको जप गर्ने, 2 मिनट मौन ध्यान गर्ने। निष्कर्ष, ओम केवल शब्द होइन, यो ध्वनि, ऊर्जा, चेतना र सृष्टिको प्रतीक हो। नियमित ओम जपले मन, शरीर र आत्मालाई सन्तुलनमा ल्याउँछ। अर्को टपिक छ ओम ध्वनि र विज्ञान, ब्रेन फ्रिक्वेन्सी भाइब्रेसन एनालाइसिस। ओम ध्वनि र विज्ञानले आजकल न्युरोसाइन्स, ध्वनि कम्पन र ध्यान अनुसन्धानले पनि अध्ययन गरिरहेको छ। ओम जप गर्दा शरीर, मस्तिष्क र स्नायु प्रणालीमा मापन गर्न सकिने प्रभावहरू देखिएका छन्। पहिलो, ध्वनि र कम्पन। ब्रह्माण्डमा सबै वस्तु कम्पनबाट बनेका हुन्छन्। भौतिक शास्त्रमा यो सिद्धान्तलाई क्वान्टम मेकानिक्स र ऊर्जा कम्पन सिद्धान्तसँग जोडेर व्याख्या गरिन्छ। ओम जप गर्दा घाँटी, छाती, शिरमा ध्वनि तरङ्ग उत्पन्न हुन्छ। शरीरका कोशिकामा सूक्ष्म कम्पन फैलिन्छ। स्नायु प्रणालीमा शान्त सङ्केत पठिन्छ। यसलाई रिसोनेन्स इफेक्ट पनि भनिन्छ। दोस्रो, ओम र मस्तिष्क तरङ्ग। मानव मस्तिष्कमा विभिन्न ब्रेन वेभ्सहरू हुन्छ, जस्तै बेटा, यसको आवृत्ति 13 देखि 30 मेगाहर्जसम्म हुन्छ। यसको अवस्था तनाव, सक्रिय सोचको। अल्फा वेभ 8 देखि 12 मेगाहर्जसम्म हुन्छ।
यसमा अवस्था शान्त र आरामको हुन्छ। थिटा 4 देखि 7 एचजेसम्म हुन्छ। यसको अवस्था गहिरो ध्यानमा र डेल्टा 0.5 देखि 3 मेगाहर्जसम्म हुन्छ। यसको गहिरो निन्द्रा हो। ओम जप गर्दा अनुसन्धानले देखाएको कुरा बेटा घट्छ, तनाव कम, अल्फा र थिटा बढ्छ, ध्यान र शान्ति बढ्छ। तेस्रो, ओम जप गर्दा मस्तिष्कमा हुने प्रभाव। मस्तिष्कको केही भाग सक्रिय हुन्छ। प्रिफ्रन्टल कर्टेक्स ध्यान र निर्णय क्षमतालाई सक्रिय हुन्छ। लिम्बिक सिस्टम भावनात्मक नियन्त्रणको लागि सक्रिय हुन्छ। अमाइग्ला डर र तनाव घट्छ। यसले मानसिक सन्तुलन बढाउँछ। चौथो, ओम र स्नायु प्रणाली, भेगस नर्भ इफेक्ट। ओमको म ध्वनि गर्दा शिर र घाँटीमा कम्पन हुन्छ। यसले भेगस नर्भलाई उत्तेजित गर्छ। यसको प्रभाव हृदय गति स्थिर हुन्छ, रक्तचाप कम हुन्छ र तनाव हार्मोन घट्छ। पाँचौँ, ओम र शरीरको अनुनाद। ध्यान अभ्यासमा ओम जप गर्दा शरीरका भागमा अलग अलग कम्पन हुन्छ। ध्वनि प्रभाव क्षेत्र अ भन्दा पेट र नाभि क्षेत्रमा, उ भन्दा छाती र हृदयमा र म भन्दा शिर र मस्तिष्कमा। यसलाई योगमा ऊर्जा प्रवाह सन्तुलन भनिन्छ। छैटौँ, ओम जपको वैज्ञानिक लाभ। अनुसन्धानले देखाएको केही लाभ। यसले ओम भन्दाखेरि हामीमा तनाव कम हुन्छ, ध्यान क्षमता बढ्छ, भावनात्मक स्थिरता हुन्छ, राम्रो निन्द्रा लाग्छ र रक्तचाप नियन्त्रण समेत हुन्छ। सातौँ, वैज्ञानिक अभ्यास विधि। 5 मिनट ओम जप। ढाड गर्दन सिधा बसेर गहिरो श्वास लिने, 5-10 सेकेन्डमा ओमको उच्चारण गर्ने, 5 देखि 10 सेकेन्डसम्म होस्। कम्पन शिरमा महसुस गर्ने र 10 देखि 15 पटक दोहोऱ्याउने। वैज्ञानिक सूत्र, calm mind ratio Om chanting multiply breath control and consistency. यसको अर्थ नियमित ओम जप प्लस सही श्वास नियन्त्रण बराबर मानसिक शान्ति बढ्छ। निष्कर्षमा भन्नुपर्दा विज्ञान र अध्यात्मकले दुवैले देखाएको कुरा ओम केवल धार्मिक मन्त्र होइनन्, यो ध्वनि, कम्पन, स्नायु प्रणाली र मस्तिष्क तरङ्गमा असर गर्ने ध्यान प्रविधि हो। अब अर्को टपिक छ ओम र चक्र प्रणाली, 7 चक्रस एक्टिभेसन्स। ओम र चक्र प्रणाली योग र तन्त्र परम्परामा गहिरो रूपमा जोडिएको छ। ओम जप गर्दा शरीरका 7 ऊर्जा केन्द्र सक्रिय र सन्तुलित हुने विश्वास छ। पहिलो, चक्र प्रणाली के हो? चक्र प्रणाली भनेको शरीरमा रहेको ऊर्जा केन्द्र, इनर्जी सेन्टर हो। यो दर्शनमा मुख्य 7 चक्र मानिन्छ, जसले शरीर, मन र चेतनाको सन्तुलन कायम गर्छ, जुन मेरुदण्डको तल्लो हिस्सा मूलाधारदेखि लिएर शिरको सहस्रार चक्रसम्म हुन्छ। ती 7 चक्र र तिनको स्थानहरूमा मूलाधार चक्र स्थान मेरुदण्डको आधार, यसको कार्य भनेको स्थिरता र सुरक्षा हो। स्वाधिष्ठान चक्र स्थान नाभिभन्दा अलि तल, कार्य भावना र सृजनशीलता। मणिपुरा चक्र स्थान नाभि क्षेत्र, यसको कार्य आत्मविश्वास र शक्ति। अनाहत चक्र यो हृदय मुटु क्षेत्रमा, कार्य प्रेम र करुणा। विशुद्ध चक्र घाँटी र अभिव्यक्ति, यसको कार्य। अग्नि आज्ञा चक्र, अग्ना पनि भन्छ, अग्ना आज्ञा चक्र स्थान निधारमा, कार्य अन्तर्दृष्टि। र सहस्रार चक्र शिरको माथि र यो आध्यात्मिक चेतना। त्यसो ओमको चक्र सम्बन्ध। ओमको 3 ध्वनि अ, उ, म ले विभिन्न चक्रमा कम्पन उत्पन्न गर्छ। ध्वनि सक्रिय हुने चक्र अ भन्दा मूलाधार, स्वाधिष्ठान, मणिपुर चक्र, उ भन्दा अनाहत र विशुद्ध चक्र र म भन्दा आज्ञा र सहस्रार चक्र। अर्थात् अ शरीर ऊर्जा, उ हृदय र भावना, म चेतना र बुद्धि बुझिन्छ। 4, ओम जप गर्दा ऊर्जा प्रवाह। योग अनुसार ऊर्जा मूलाधारबाट सुरु हुन्छ र मेरुदण्ड हुँदै हुँदै माथि जान्छ र अन्तमा सहस्रार चक्रमा चेतना विस्तार हुन्छ। यसलाई नै भन्छ कुण्डलिनी इनर्जी फ्लो। पाँचौँ, ओम ध्यानको चक्र सक्रियता अभ्यास। चरण 1, शान्त ठाउँमा सिधा बस्ने। चरण 2 मा गहिरो श्वास लिएर ओमको उच्चारण गर्ने। चरण 3 मा ध्वनि माथि उड्दै गएको कल्पना गर्ने। नाभि, छाती, घाँटी, निधार हुँदै शिर। एक चरण 4 देखि 10, 15 पटक दोहोऱ्याउने। छैटौँ, चक्र सन्तुलनका लाभ। नियमित ओम जपले मानसिक शान्ति हुन्छ, भावनात्मक सन्तुलन बढ्छ, ध्यान क्षमता बढ्छ, आध्यात्मिक चेतना जागृत हुन्छ, यसले बढाउन मद्दत गर्छ। सरल ऊर्जा सूत्र, एनर्जी ब्यालेन्स भनेको ओम च्याटिङ मल्टिप्लाई अवेरनेस र ब्रिदिङ। अर्थ ध्यानपूर्वक ओम जप गर्ने प्लस श्वास नियन्त्रण बराबर चक्र सन्तुलन। निष्कर्षमा भन्नुपर्दा ओम ध्वनि केवल मन्त्र होइन, यो शरीरको ऊर्जा प्रणालीलाई सन्तुलित गर्ने ध्यान प्रविधि हो। योग दर्शन अनुसार नियमित अभ्यासले सात चक्र सक्रिय गरी चेतना विस्तार गर्न मद्दत गर्छ। अब अर्को टपिक छ ओमको गहिरो उपनिषदिक अर्थ। ओमको सबभन्दा गहिरो अर्थ उपनिषदहरूमा व्याख्या गरिएको छ। विशेष गरी माण्डुक्य उपनिषद, चान्दोग्य उपनिषद, तैत्तिरीय उपनिषदले ओमलाई ब्रह्म, अल्टिमेट रियालिटीको प्रत्यक्ष प्रतीक मान्छ। एक, ओम उपनिषद अनुसार ओम के हो? उपनिषदको मूल विचार ओम भनेको सम्पूर्ण अस्तित्व ब्रह्माण्डको ध्वनि रूप। माण्डुक्य उपनिषदमा भनिएको छ, ओम इत्यदक्षरम इदम सर्वम, अर्थ ओम नै सम्पूर्ण ब्रह्माण्ड हो। अर्थात् भूत, वर्तमान, भविष्य सबै ओमभित्र समाहित छन्। दोस्रो, ओम र चेतनाका चार अवस्था। उपनिषद अनुसार ओमले चेतनाका चार अवस्था जनाउँछ। जागृत, यसको अर्थ बाहिरी संसार अनुभव, ओमसँग सम्बन्ध अ। स्वप्न अवस्था, अर्थ भित्री मनको अनुभव, उ ओमसँग सम्बन्ध। सुसुप्ति गहिरो निन्द्रा, ओमसँग सम्बन्ध म। तुरीय परम चेतना भने ओम पछि मौन। तुरीय अवस्था भनेको, तुरीय भनेको मनभन्दा माथि, समयभन्दा माथि शुद्ध चेतना। तेस्रो, ओम र ब्रह्म। उपनिषदको दर्शनमा दुई मुख्य सत्य हुन्छ, आत्मा, ब्रह्म। आत्मा सेल्फ, ब्रह्म युनिभर्सल कन्सियसनेस। उपनिषदको महान वाक्य अयमात्मा ब्रह्म, अर्थात् आत्मा नै ब्रह्म हो। ओम जपले व्यक्तिगत चेतना अर्थात् आत्मा र सार्वभौमिक चेतना अर्थात् ब्रह्म बीचको एकता अनुभव गराउँछ। चार, ओमको तीन स्तरको अर्थ। स्थूल अर्थ साधारण ध्वनि वा मन्त्र, सूक्ष्म अर्थ चेतना र मनको ऊर्जा, परम अर्थ ब्रह्माण्डको मूल सत्य। पाँच, ओम र सृष्टि दर्शन। वेदान्त अनुसार सृष्टिको प्रक्रिया एक मौन चेतना, दुई कम्पन नाद, तीन ध्वनि, चार ऊर्जा, पाँच पदार्थ। यसलाई नाद ब्रह्म सिद्धान्त भनिन्छ। छ, ओम ध्यानको उपनिषदिक विधि। उपनिषदमा ध्यानको सरल विधि पनि दिएको छ। अभ्यास शान्त ठाउँमा बस्ने, ओमको उच्चारण गर्ने, ध्वनि पछि आउने मौनमा ध्यान दिने, किनकि उपनिषद अनुसार सत्य मौनमा अनुभूति हुन्छ। सात, उपनिषदिक सूत्र Brahma is equal to Om is equal to consciousness वा सेल्फ रियलाइजेसन भनेको Om meditation multiply silence and awareness. निष्कर्षमा भने उपनिषद अनुसार ओम केवल मन्त्र होइन, यो ब्रह्माण्डको ध्वनि प्रतीक हो। यो आत्मा र ब्रह्मको एकताको सङ्केत हो। ओमको वास्तविक अनुभव ध्यान र मौनमा छ। अर्को टपिक छ 21 दिनको ओम ध्यान अभ्यास योजना। यो योजना मन, श्वास र चेतनालाई क्रमशः शान्त र गहिरो बनाउने उद्देश्यले बनाएको हो। नियमित अभ्यासले ध्यान, भावनात्मक सन्तुलन र आत्मचेतना बढाउन मद्दत गर्छ। पहिलो, आधार सिद्धान्त। ध्यान सूत्र इनर पिस भनेको ओम शान्ति, ब्रिदिङ अवेरनेस एन्ड कन्सिस्टेन्सी, अर्थात् नियमित ओम जप प्लस श्वासमा ध्यान भनेको मानसिक शान्ति र चेतना वृद्धि हो। दोस्रो, अभ्यासको समय। सबभन्दा राम्रो समय बिहान सूर्योदय अघि ब्रह्म मुहूर्त वा समय वा बेलुका शान्त समय, समय 10 देखि 15 मिनट। तेस्रो, 21 दिनको चरणबद्ध योजना। पहिलो चरण दिन 1 देखि 7 सम्म लक्ष्य शरीर र मन शान्त बनाउने। यसको अभ्यास ढाड गर्दन सिधा राखेर कोमल आँखा बन्द गर्ने, 5 पटक गहिरो सास लिने, 11 पटक ओमको जप गर्ने। उच्चारण गर्दा समय 10 मिनट। ध्यान छाती र घाँटीको कम्पन महसुस गर्ने, यसले हामीले तनाव कम गर्छ र मन शान्त हुन्छ। दोस्रो चरण दिन 8 देखि 14 सम्म। लक्ष्य ध्यान गहिरो बनाउने। अभ्यास 5 पटक गहिरो श्वास लिने, 21 पटक ओमको जप गर्ने, 2 मिनट मौन ध्यान गर्ने। ध्यान गर्दा ध्वनि शरीरमा माथि उत्रिएको कल्पना गर्ने, नाभिबाट हृदय, हृदयबाट घाँटी, घाँटीबाट निधारतर्फ गएको अनुभूति गर्ने। यसको लाभ एकाग्रता बढ्छ, भावनात्मक सन्तुलन बढ्छ। तेस्रो चरण दिन 15 देखि 21 सम्म। लक्ष्य आन्तरिक मौनको अनुभव गर्ने। अभ्यास 5 पटक गहिरो श्वास फेर्ने, 21 देखि 36 पटकसम्म ओमको जप गर्ने, 5 मिनट मौन ध्यान गर्ने। यसको ध्यानबाट ओम पछि आउने मौनमा ध्यान दिने। लाभ गहिरो मानसिक शान्ति हुन्छ र आत्मचेतना जागृत हुन्छ। 4. सही उच्चारण। ओमको सही उच्चारण 3 भागमा। अ अ पेटबाट सुरु गर्ने, अ, छाती हुँदै माथि ओ, शिरमा कम्पन, अन्तमा मौन साइलेन्स। दैनिक ट्र्याकिङ टेम्प्लेट। दिन 1 जप सङ्ख्या 11, ध्यान समय 10 मिनट। दिन 5 जप सङ्ख्या 11, ध्यान समय 10 मिनट। दिन 10 जप सङ्ख्या 21, ध्यान समय 12 मिनट। दिन 15 जप सङ्ख्या 21, ध्यान समय 15 मिनट। दिन 21 जप सङ्ख्या 36, ध्यान समय 15 मिनट। यो सबै सुझावको रूपमा छ। आफ्नो समय र परिस्थिति अनुसार यसलाई थपघट गर्न सकिन्छ। 6. अभ्यास गर्दा ध्यान दिने कुरा। पेट हल्का हुनुपर्छ, मोबाइल बन्द वा साइलेन्टमा राख्नुपर्छ, नियमित समय हुनुपर्छ र आरामदायी आसन हुनुपर्छ। सम्भावित अनुभव। नियमित अभ्यास गर्दा मन शान्त हुन्छ, शरीर हल्का हुन्छ, एकाग्रता बढ्छ, सकारात्मक सोच बढ्ने सम्भावना हुन्छ। निष्कर्ष, 21 दिनको नियमित ओम ध्यानले मानसिक शान्ति, भावनात्मक सन्तुलन, चेतना वृद्धिले मजबुत बनाउँछ। अब लास्टको टपिक छ ओम ध्वनि र सात चक्रको वैज्ञानिक सम्बन्ध। ओम ध्वनि र सात चक्रको वैज्ञानिक सम्बन्धलाई दुई दृष्टिकोणबाट बुझ्न सकिन्छ। पहिलो, योग आध्यात्मिक ऊर्जा प्रणाली। दोस्रो, शरीरको स्नायु ग्रन्थि अर्थात् ग्ल्यान्ड्स र कम्पन प्रभाव। पहिलो, चक्र प्रणाली र शरीरको जैविक सम्बन्ध। यो अनुसार सात चक्रहरू शरीरका ऊर्जा केन्द्र हुन्। आधुनिक दृष्टिले यी चक्रहरूलाई स्नायुजाल, नर्भ प्लेक्सस र अन्तःस्रावी ग्रन्थि एन्डोक्राइन ग्ल्यान्डसँग तुलना गरिन्छ। जस्तै मूलाधार चक्र मेरुदण्डको आधार, यो सम्बन्धित ग्रन्थि एड्रिनल ग्ल्यान्ड। स्वाधिष्ठान चक्र यो नाभि तल, सम्बन्धित ग्रन्थ रिप्रोडक्टिभ ग्ल्यान्ड। मणिपुरा चक्र शरीरको स्थान नाभि क्षेत्र, सम्बन्धित ग्रन्थि प्यानक्रियाज। अनाहत चक्र शरीरको स्थान हृदय, थाइमस ग्ल्यान्ड। र विशुद्ध चक्र शरीरको स्थान घाँटी, थाइरोइड ग्ल्यान्ड। आज्ञा चक्र शरीरको स्थान निधार, सम्बन्धित ग्रन्थ पिट्युटरी। र सहस्रार चक्र शरीरको स्थान शिर, सम्बन्धित ग्रन्थि पिनियल। 2. ओम ध्वनि र कम्पन प्रभाव। ओम ध्वनि मिलेर बनेको हुन्छ। यी ध्वनिहरूले शरीरका विभिन्न भागमा कम्पन र सिर्जना गर्छ। अ भन्दा अ को ध्वनिले कम्पन हुने भाग पेट र नाभि, सम्बन्धित चक्र मूलाधार र मणिपुर। उ ध्वनिले कम्पन हुनेमा छाती र घाँटी, सम्बन्धित चक्र अनाहत चक्र विशुद्ध। र म ध्वनिले शिर कम्पन हुने भाग र सम्बन्धित चक्र आज्ञा र सहस्रार चक्र। यसलाई भाइब्रेसनल रिसोनेन्स पनि भनिन्छ। 3. स्नायु प्रणालीमा प्रभाव। ओम जप गर्दा घाँटी र शिरमा कम्पन हुन्छ। यो कम्पनले भेगस नर्भलाई सक्रिय गर्न सक्छ। यसको प्रभाव हृदय गति स्थिर हुन्छ, तनाव हार्मोन घट्ने हुन्छ र मानसिक शान्ति हुन्छ। 4. मस्तिष्क तरङ्गमा प्रभाव। ध्यान गर्दा मस्तिष्कको तरङ्ग परिवर्तन हुन्छ। ब्रेन वेभमा बेटा अवस्था तनावको, अल्फा शान्त अवस्था, थिटा गहिरो ध्यानको अवस्था। ओम ध्यानले सामान्यतया अल्फा र थिटा वेभ बढाउँछ, मानसिक शान्ति र ध्यान क्षमता बढाउँछ। पाँचौँ, मेरुदण्ड र ऊर्जा प्रवाह। योग अनुसार ऊर्जा मेरुदण्ड हुँदै माथि बढ्छ। यसलाई कुण्डलिनी भनिन्छ।
ऊर्जा प्रवाह क्रम मूलाधारबाट स्वाधिष्ठान, स्वाधिष्ठानबाट मणिपुरा, मणिपुराबाट अनाहत, अनाहतबाट विशुद्ध आज्ञा हुँदै सहस्रार चक्रसम्म पुग्छ। वैज्ञानिक दृष्टिकोण। हालसम्म चक्रहरू प्रत्यक्ष रूपमा भौतिक संरचना होइन, तर तिनीहरूको प्रभाव स्नायु ग्रन्थि र ध्यान प्रभावसँग जोडेर अध्ययन भइरहेको छ। ध्यान, श्वास र ध्वनि कम्पनले स्नायु प्रणाली, हार्मोन सन्तुलन, मानसिक स्वास्थ्यमा सकारात्मक असर देखिएको छ। 7, सरल वैज्ञानिक मोडल। इनर्जी ब्यालेन्सको भनेको Om chanting multiply breath control, nervous system relaxation, अर्थात् ओम जप प्लस श्वास नियन्त्रणबाट स्नायु प्रणाली शान्त हुन्छ। स्नायु प्रणाली शान्तपछि शरीर र मन सन्तुलन हुन्छ। निष्कर्षमा भन्नुपर्दा ओम ध्वनि र सात चक्रको सम्बन्ध योग अनुसार ऊर्जा सक्रियता, विज्ञान अनुसार कम्पन, स्नायु र मस्तिष्क प्रभाव दुवैले देखाउँछ कि नियमित ओम ध्यानले शरीर मन सन्तुलन बढाउन सक्छ। अर्को टपिक छ ओम ध्वनिको वास्तविक फ्रिक्वेन्सी 136.1 हेगाजको रहस्य। ओम ध्वनिको 136.1 एचजेड फ्रिक्वेन्सीबारे प्राय योग, सङ्गीत र ध्यान परम्परामा चर्चा हुन्छ। यसलाई कस्मिक ओम फ्रिक्वेन्सी वा अर्थ इयर टर्न पनि भनिन्छ। यसको विचार आध्यात्मिक सङ्गीत सिद्धान्त र खगोल गणनाको संयोजनबाट आएको। पहिलो, 136.1 एचजेड के हो? 136.1 एचजेड भनेको प्रति सेकेन्ड करिब 136 कम्पन हुने ध्वनि आवृत्ति हो। ध्यान सङ्गीतमा यो आवृत्तिलाई ओमको ध्वनिसँग मिल्ने कम्पन भनेर प्रयोग गरिन्छ। सङ्गीत सिद्धान्तमा यो सी सार्पको नोटको नजिक पर्छ, खास गरी सी सार्प 3को आसपास। 2, पृथ्वीको परिक्रमा र 136.1 एचजेड। यो आवृत्ति पृथ्वीको सूर्य वरिपरि परिक्रमा समयबाट गणना गरिएको मानिन्छ। पृथ्वीले सूर्य वरिपरि एक चक्कर लगाउन एक वर्षमा 365.24 दिन लाग्छ। यस समयलाई कम्पनमा रूपान्तरण गरी अष्टक बढाउँदै ल्याउँदा अन्ततः सुन्न सकिने ध्वनि क्षेत्रमा आउने आवृत्ति लगभग 136.1 एचजेड निस्कन्छ। यो विचार हान्स कोस्टोले लोकप्रिय बनाएका थिए, जसलाई कस्मिक ओक्टेभ थ्योरी भनिन्छ। 3, कस्मिक ओक्टेभ सिद्धान्त। कस्मिक ओक्टेभ सिद्धान्त अनुसार ब्रह्माण्डका प्राकृतिक चक्रहरू, ग्रहहरूको गति, समय चक्र यी सबैलाई सङ्गीत आवृत्तिमा रूपान्तरण गर्न सकिन्छ। यसअनुसार अर्थ इयर फ्रिक्वेन्सी भनेको ओक्टेभ स्केलिङ भनेको 136.1 एचजेड हो। 4, ओम र 136.1 एचजेड सम्बन्ध। ध्यान सङ्गीतकारहरू र योग शिक्षकहरूले भन्छन् 136.1 एचजेड ध्वनि ओम जपको औसत कम्पनसँग मिल्दोजुल्दो हुन्छ। यसले शरीरमा शान्त कम्पन उत्पन्न गर्छ। तर ध्यान दिनुपर्ने कुरा, सबै मानिसले ओम जप गर्दा एउटै फ्रिक्वेन्सी निकाल्दैन, मानव आवाज फरक फरक हुन्छ। त्यसैले 136.1 एचजेडलाई प्रतीकात्मक वा सङ्गीतात्मक मिलान मानिन्छ। 5, ध्यान र सङ्गीतमा प्रयोग। आजकल ध्यान र सङ्गीत योग कक्षा सिङ्गलिङ बाउलमा 136.1 एचजेड ट्युनिङ प्रयोग गरिन्छ। यसलाई ओम ट्युनिङ पनि भनिन्छ। छैटौँ, वैज्ञानिक दृष्टिकोणले हालसम्म विज्ञानले ओम बराबर 136.1 एचजेड भनेर निश्चित प्रमाण दिएको छैन, तर ध्वनि कम्पन र ध्यानले स्नायु प्रणाली शान्त बनाउने कुरा अनुसन्धानले देखाएको छ। श्वास ढिलो हुन्छ, मस्तिष्क अल्फा वेभ बढ्छ, तनाव घट्छ। सरल सूत्र, काम state go sound vibration multiply breath and multiply attention। यसको अर्थ ध्यानपूर्वक ध्वनि प्लस श्वास नियन्त्रण बराबर मानसिक शान्ति। निष्कर्षमा 136.1 एचजेड पृथ्वीको परिक्रमा चक्रबाट गणना गरिएको सङ्गीत आवृत्ति हो। योग र ध्यान परम्परामा यसलाई ओम ध्वनिसँग प्रतीकात्मक रूपमा जोडिएको कम्पन मानिन्छ। वैज्ञानिक रूपमा यो ध्यान सङ्गीतमा प्रयोग हुने ट्युनिङ हो।
यो मेरो खोज अर्धेन्दु यहाँ प्रस्तुत विचार र सुझाव पलखुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्न उचित हुन्छ। हामी शान्तिपूर्ण जीवनतर्फको यात्रामा सँगै छौँ। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। धन्यवाद।